I met some Christians that I had, like Christians I had never seen.
तर मैले यस्ता क्रिस्चियन व्यक्तिहरूलाई भेटेँ, पहिला मैले त्यस्ता व्यक्तिहरूलाई कहिले भेटेको थिइनँ।
They talked like they could talk to God and God would talk back to them.
उनीहरूले यस्तो कुरा गर्थे कि परमेश्वरसँग सिधै आम्ने सामने उनीहरूले कुरा गर्छन् अनि त्यो कुरा बुझ्छन् अनि मलाई भन्छन् जस्तो लाग्न थाल्यो।
They talked about how God supplied their needs.
अनि उनीहरूलाई आवश्यक परेको कुराहरू परमेश्वरले कसरी जुटाइदिनुहुन्छ भन्ने कुराहरू उहाँले मलाई भनेको जस्तो लाग्यो।
They talked about miracles of healings that had happened to them.
अनि कसरी मान्छेहरू चङ्गाई हुन्छन्, कसरी चाहिने कुराहरू पाउँछन् भनेर बुझ्न थालेँ।
And after being around them for 1 month,
अनि एक महिना जति म उहाँहरूसँग यताउता रहँदै गर्दा
I said, I want what you have.
मैले मनमा यसो भने, तपाईँहरूले जस्तो गर्दै हुनुहुन्छ त्यस्तो मलाई पनि चाहियो, म पनि गर्नुपर्छ।
And they led me in a prayer to receive Jesus.
अनि उहाँहरूले मलाई प्रार्थनामा डोर्याउनु भयो।
And that night, I knew on the inside that I was different.
अनि मलाई त्यसै राति प्रार्थना डोर्याएपछि त्यसै राति मलाई थाहा भयो अब म केही गरी नयाँ भएको छु, मेरो भित्र केही कुरा परिवर्तन भएको छ भन्ने मलाई लाग्यो।
I was changed on the inside. Some habits that I had had were gone.
कुनै म भित्र यस्ता बानीहरू व्यवहारहरू थिए ती चाहिँ बिस्तारै निस्केर जान थाले।
I had new life.
मैले नयाँ जीवन पाएँ।
I had a hunger for God.
अनि मैले परमेश्वरप्रति बढी तृष्णा राख्न थालेँ।
And then I went to Bible school.
अनि म त्यसपछि बाइबल स्कुलमा गएँ।
And then I went into ministry.
अनि म त्यसपछि सेवकाईमा गएँ।
And for the first 20 years of my Christian life, I struggled.
पहिलो क्रिस्चियन जीवनको 20 वर्ष चाहिँ म सङ्घर्षमय जीवन बाँच्दै रहेँ।
Many times I struggled to put food on the table for my family.
कहिलेकाहीँ मलाई यस्तो समस्या पर्यो कि मेरो परिवारलाई टेबलमा खाना जुटाउन पनि समस्या पर्न थाल्यो।
Many times I could not pay the rent.
कहिलेकाहीँ मलाई यस्तो समस्या पर्यो मैले घर भाडा तिर्न नसक्ने अवस्था पनि आयो।
I struggled.
म एकदम सङ्घर्षमय जीवन बिताउन थालेँ।
And then there came a time when I was unemployed or underemployed for 4 years.
अनि 4 वर्ष यस्तो समय आयो, कहिले रोजगारी पाउने कहिले नपाउने त्यस्तो अवस्थाबाट म गुज्रिन थालेँ।
I fell behind on my bank payments for the house.
अनि मेरो घरको ऋण तिर्नुपर्ने, ब्याङ्कमा ऋण तिर्नुपर्ने अवस्थामा पनि पुगेँ।
And they sent me a letter saying that they were going to start legal proceedings to take my house.
अनि तिनीहरूले मलाई यस्तो चिठी पठाउन थाले ब्याङ्कबाट, अब तपाईँको घर लिलाम प्रक्रियामा हामी राखिदिनेछौँ भनेर।
I did not know what to do.
अब मलाई थाहा छैन अब के गरौँ भन्ने मलाई थाहा छैन।
I went and borrowed money from my family.
अनि मैले मेरो परिवारको सदस्यहरूबाट पैसा साप्ती लिएँ।
But 1 year later, I still could not pay the bills.
एक वर्ष भइसक्यो मैले अझै पनि पैसाहरू तिर्न सकिनँ।
And the bank sent me another letter.
फेरि पनि ब्याङ्कले मलाई अर्को चिठी पठायो, तपाईँको घर अब हामी लिलाम गरिदिनेछौँ भनेर।
We are going to take your house. I did not know what to do.
अब के गरौँ भनेर मलाई त अझै पनि थाहा छैन।
I borrowed more money from my family,
अनि मैले मेरो परिवारको सदस्यबाट फेरि पनि अझै ऋण लिएँ,
but I still could not pay the bills.
तर अझै पनि मैले ती ब्याङ्कको पैसा तिर्न सकिनँ, ऋण तिर्न सकिनँ।
1 year later, the bank sent me another letter.
फेरि एक वर्षपछि ब्याङ्कले मलाई अर्को एउटा चिठी पठायो,
We are going to take your house.
अब तपाईँको घर हामी लिलाम गर्नेछौँ भनेर चिठी पठायो।
I took that letter and I said, God, this is not right.
अनि मैले त्यो चिठीलाई यसरी हातमा लिएर परमेश्वरलाई भने, परमेश्वर प्रभु यो ठिक हुँदै छैन।
Now, I'm going to give you a lot of scripture today and tomorrow.
आज र भोलि म तपाईँहरूलाई यो बाइबलका विभिन्न वचन खण्डहरू दिनेछु।
I am not going to take time for you to find it in your Bible.
तपाईँले बाइबल पल्टाएर कहाँ छ भनेर खोजिराख्न पर्ने त्यस्तो अवस्था छैन।
I will give you the scripture reference so you can write it down,
म तपाईँलाई बाइबलको पदहरू भन्नेछु जस तपाईँले लेख्नुहोला अथवा दिमागमा राख्नुहोला,
and then you can take that and study it.
अनि त्यो घरमा गएर त्यसलाई दोहोऱ्याएर हेरेर फेरि फेरि पनि पढ्नुहोला।
But everything that I am telling you is going to be backed by scripture.
अनि यो सबै मैले जे पनि कुरा भन्छु तपाईँलाई त्यो बाइबलको वचनबाट, बाइबलको खण्डहरूद्वारा म तपाईँलाई भन्नेछु।
So I said to God,
मैले परमेश्वरलाई यसरी भने,
God, this is not right.
परमेश्वर यो ठिक भइरहेको छैन।
In John 10:10,
यूहन्ना सुसमाचार यूहन्ना 10:10 यसरी भन्छ,
Jesus said, it's the thief that comes for no other reason than to kill, to steal, and to destroy.
येशू ख्रीष्टले यसो भन्नुहुन्छ, चोर त केवल चोर्न र मार्न मात्र आउँदछ।
He said, I came that you might have life and have it more abundantly.
येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ यस कारणले आएँ, यस हेतुले आएँ कि तिमीहरूले जीवन पाओ, तर प्रशस्त जीवन पाओ।
And I said, God, I am not having an abundant life.
अनि मैले परमेश्वरलाई भने, प्रभु, तर मैले त यो प्रचुरताको जीवन पाएको छैन।
And I showed him Philippians 4:19.
अनि मैले परमेश्वरलाई देखाएँ फिलिपी 4:19 त यसरी भनिरहेको छ,
And my God will supply all your needs according to his riches and glory by Christ Jesus.
हाम्रो परमेश्वरले येशू ख्रीष्टमा रहेको सबै प्रशस्तबाट उहाँले हामीलाई सम्पूर्ण आवश्यकताहरू पुरा गराइदिनुहुनेछ।
I said, God, you are not supplying all of my needs.
अनि मैले परमेश्वरलाई भने, तर प्रभु, तपाईँले त मेरा सबै आवश्यकताहरू पुरा गरिरहनु भएको छैन।
It says in Deuteronomy chapter 28,
अनि व्यवस्था 28मा यसरी लेखिएको छ,
all these blessings will come upon you and overtake.